नमस्कार। जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थमा तपाईलाई स्वागत छ। म अस्मिता रिजाल। कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षलाई उठान गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी आत्महत्यासँग सम्बन्धित रहेर सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ, किनकि हामी विश्व आत्महत्या रोकथाम दिवसको पूर्व सन्ध्यामा आज छौँ। कार्यक्रमको सुरुवात सधैँझैँ गर्दैछौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
विश्व स्वास्थ्य संगठनबाट हेपाटाइटिस बी नियन्त्रणमा पाएको सफलताका लागि नेपाल सम्मानित भएको छ। जनस्वास्थ्य सूचकाङ्क सुधारका लागि गरेको प्रयासमा सफलता प्राप्त गर्ने 6वटा राष्ट्रलाई विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाली क्षेत्रको 72औं सत्रका अवसरमा सम्मान गरिएको हो। मंगलबार भारतको नयाँ दिल्लीमा आयोजित कार्यक्रममा नेपालका तर्फबाट उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले सम्मान ग्रहण गर्नुभयो। हेपाटाइटिस बी नियन्त्रणका लागि नेपालसहित 4वटा दक्षिण एसियाली राष्ट्रहरू बंगलादेश, भुटान र थाइल्याण्डलाई सम्मान गरिएको छ। यस्तै श्रीलंकालाई दादुरा उन्मूलनमा पाएको सफलताका लागि सम्मान गरिएको छ भने आमाबाट बच्चामा सर्ने एचआईभी र सिफिलिस उन्मूलनमा प्राप्त उपलब्धिका लागि माल्दिभ्सलाई सम्मान गरिएको छ। डेंग्यू, भाइरल ज्वरो तथा इन्फ्लुएन्जाले यति बेला देशका पूर्वदेखि पश्चिमसम्म नै जनजीवनमा असर पारेको छ। एकातिर संघीय कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाल समेत यो हप्ता डेंग्यूका कारण अस्पतालको शैय्यामा पुग्नुभयो भने प्रदेश 2 का बाढी पीडितमा इन्फ्लुएन्जाको प्रकोप देखिएको छ। इलाम अस्पतालमा सामान्य रुगाखोकीदेखि भाइरलका बिरामी बढेका छन् भने महोत्तरीमा भाइरल ज्वरोका साथै झाडा पखलाको संक्रमणले पनि अस्पतालका शैय्या भरिएको छ। मौसम परिवर्तन र दूषित पानीका कारण महोत्तरीमा बिरामीको संख्या बढेको हो। यसैबीच वैशाख मध्यमा सुनसरीबाट फैलिएको डेंगीको प्रकोप देशको केन्द्रीय राजधानीदेखि पश्चिमी जिल्लाहरूमा समेत फैलिएको छ। रूपन्देही जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार 42 जनामा डेंगीको संक्रमण भेटिएको छ। रूपन्देहीमा पहिलो पटक साउन 28 गते एकजनामा डेंगू रोग देखिएको थियो। हाल दैनिक 2-3 जनाका दरले डेंगूका बिरामी थपिँदै गएका छन्। यता संघीय कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालमा समेत डेंगू संक्रमण पुष्टि भएपछि गत बुधबार उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पताल भर्ना हुनुभएको छ। लमजुङमा डेंगू रोगको संक्रमण देखिएपछि सचेतनाको लागि स्वास्थ्य कार्यालय सक्रिय बनेको छ। स्वास्थ्य सेवा विभाग रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म लमजुङका 3 व्यक्तिमा डेंगू रोगको संक्रमण देखिएको छ। लमजुङमा डेंगू रोग सम्बन्धी परीक्षण प्रयोगशाला नभएकाले अन्यत्र परीक्षण गर्दा डेंगू भेटिएको हो। लमजुङमा प्रयोगशाला नभएको र उपचार पनि जिल्लाभित्र सम्भव नभएकाले हाल सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिइएको स्वास्थ्य कार्यालयले जनाएको छ। यसैबीच म्याग्दीमा समेत लामखुट्टेको वासस्थान नष्ट गर्ने अभियान सुरु गरिएको छ। स्वास्थ्य कार्यालय, जिल्ला प्रशासन र स्थानीय तहको साझेदारीमा डेंगूबाट बच्न लामखुट्टेको वासस्थान पहिचान गरी नष्ट र जनचेतना अभिवृद्धिको कार्यक्रम सुरु गरिएको हो। बेनी नगरपालिकाको संयोजनमा बजारका जोखिमयुक्त ठाउँको सरसफाई र घर दैलो अभियान गरिएको छ। संसदीय समिति अन्तर्गतको कार्यदलले काठमाडौँको महाराजगञ्ज स्थित निर्माणाधीन सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र भवन निर्माणका लागि अन्तिम पटक समय थप गर्नुपर्ने सिफारिस गरेको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कार्यदलले स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदनमा भवन निर्माण कार्य सम्पन्न गर्न अन्तिम पटक समय थप गर्नुपर्ने निष्कर्ष निकालेको हो। कार्यदलकी संयोजक अञ्जना बिसंखेद्वारा समितिको बैठकमा पेश गरिएको प्रतिवेदनमा थपिएको समयभित्र काम नसकिए ठेकेदार कम्पनीसँग क्षतिपूर्ति बापतको रकम असुल र ठेक्का सम्झौता रद्द गर्दै कालो सूचीमा राख्न पनि निर्देशन दिनुपर्ने उल्लेख गरिएको छ। बागलुङ बजारमा सञ्चालित केही औषधि पसलले तोकेको मूल्यभन्दा 3 गुणा बढीमा औषधि बिक्री गरिरहेको फेला परेको छ। बागलुङ नगर अनुगमन समितिले 8 रुपैयाँ पर्ने औषधिलाई 35 रुपैयाँमा बिक्री गरेको पाएको हो। विगतमा सरकारी निकायद्वारा निगरानी र निरीक्षण प्रभावकारी नहुँदा बागलुङका औषधि व्यापारीले सर्वसाधारणलाई ठग्दै आएको खुलासा भएको हो। 2 दिन लगाएर बागलुङ बजारका 2 दर्जन बढी औषधि पसल अनुगमनका क्रममा कानून विपरीत सञ्चालन हुँदा आएको पाइएको हो।
औषधि व्यवसायीहरूले सरकारले नियमनको नाममा दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाल औषधि व्यवसायी संघ बागमती अञ्चलका कार्यवाहक अध्यक्ष ध्रुव नारायण प्रधानले सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि औषधि व्यवस्था विभागले अनुगमनको नाममा स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा समेत कारवाहीमा परेको भन्दै शनिबार ललितपुरमा आयोजित नेपाल औषधि व्यवसायी संघ ललितपुरको प्रथम जिल्ला अधिवेशनमा व्यवसायीहरूले सरकारको आलोचना गरेका छन्। आत्महत्या रोकथामका लागि संचार माध्यममा प्रयोग हुने भाषा र सामग्रीको महत्त्वपूर्ण भूमिका हुने मनोविदहरूले बताएका छन्। आत्महत्या रोकथाम दिवसको पूर्व तयारीमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मनोविदहरूले संचार माध्यममा प्रयोग भइरहेका भाषा शैली र सन्दर्भ सामग्रीले पनि आत्महत्याको सोच राखिरहेका व्यक्तिहरूको मानसिक अवस्थामा प्रभाव पर्ने बताएका छन्। आत्महत्याका घटना कम गर्न संचार माध्यमले सामाजिक संरचना र व्यक्तिगत संवेदनशीलतालाई समेत ध्यान दिनुपर्ने सुझाव दिएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल आत्महत्या गर्ने मुलुकहरूको सूचीमा 81औं नम्बरमा पर्दछ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपाल आत्महत्या गर्ने मुलुकहरूको सूचीमा 81औं नम्बरमा पर्दछ। के छ त नेपालमा आत्महत्याका कारण र तथ्याङ्कको अवस्था? हामीले यो रिपोर्टमा समेटेका छौँ, हेरौँ यो सामग्री।
आत्महत्या अर्थात् आफैले आफ्नो हत्या गर्नु वा मार्नु। नेपालको कानूनले आत्महत्यालाई कानूनी अपराध मानेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 185 उपदफा 1 मा आत्महत्या दुरुत्साहन बारे समेत व्यवस्था गरिएको छ। कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन भनिएको छ र त्यस्तो कार्य गर्नेलाई 5 वर्षसम्मको कैद र 50,000 रुपैयाँसम्म जरिवानाको सजाय व्यवस्था पनि गरिएको छ। यति हुँदा हुँदै पनि पछिल्लो समय नेपालको तथ्याङ्क हेर्ने हो भने आत्महत्याका घटना दिनानुदिन बढ्दो रहेको छ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्कले नेपालमा हरेक दिन 16 जनाले आत्महत्या गरेको देखाउँछ, जसले हरेक वर्ष आत्महत्या गर्नेको संख्या 8.2% बढिरहेको देखाउँछ। नेपालमा मात्र नभएर विश्वमा समेत हरेक वर्ष करिब 8 लाख व्यक्तिको मृत्यु आत्महत्याका कारण हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। हरेक 40 सेकेन्डमा एक व्यक्तिले आत्महत्या गर्ने गरेको र त्यसमा पनि 15 वर्षदेखि 29 वर्ष उमेरका युवाहरूको मृत्युको दोस्रो कारण आत्महत्या रहेको डरलाग्दो तथ्याङ्क विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको छ। आत्महत्याका घटनाहरू विश्वभर नै हुने भए पनि 79% यस्ता घटना भने कम तथा मध्यम आर्थिक स्तर भएका देशहरूमा हुने गर्दछन्। यस्तै मानसिक अवसाद अर्थात् डिप्रेसन, जाँड रक्सीको अत्याधिक प्रयोग लगायत मानसिक स्वास्थ्य समस्या रहेका व्यक्तिहरूमा आत्महत्या दर बढी देखिन्छ। यसबाहेक एक्लोपन, भेदभाव, प्रेममा धोका, आर्थिक समस्या, दीर्घरोग, हिंसा लगायतका कारणले पनि मानिसले आत्महत्या गर्ने गरेको पाइएको छ। बारम्बार मर्न मन लाग्नु वा एकपटक आत्महत्याको प्रयास गरिसकेको व्यक्तिले बारम्बार प्रयास गर्न सक्ने सम्भावना बढी हुने चिकित्सकहरूले बताउँछन्। तर समयमा निगरानी गर्न सकेमा, व्यवहार परिवर्तनबारे जानकारी लिन सकेमा, परिवार वा साथीभाइको सहयोगमा आत्महत्या रोकथाम गर्न सकिने पनि चिकित्सकहरूले बताएका छन्। तर आत्महत्या जस्तो गम्भीर स्वास्थ्य समस्या निराकरणका लागि पहल गर्न वर्तमान अवस्थामा समेत धेरै राष्ट्रहरूमा आत्महत्या रोकथामका लागि राष्ट्रिय नीति बन्न नसक्नु भने टिठ लाग्दो विषय पक्कै हो। जबसम्म आत्महत्या रोकथाममा सबैको सहकार्य वर्षका हरेक दिन र पल रहन्न, तबसम्म वर्षको एक दिन सेप्टेम्बर 10 तारिकका दिन मात्र आत्महत्या रोकथाम दिवस मनाउनुको औचित्य प्रभावकारी नरहला कि?
आत्महत्यालाई अहिलेसम्म सामाजिक र आपराधिक गतिविधिको रूपमा मात्रै परिभाषित गरिएको छ, न कि स्वास्थ्यसँग जोडिएर। मनोविज्ञान र आत्महत्याको के सम्बन्ध छ त? हामीले कुराकानी गरेका छौँ वरिष्ठ मनोचिकित्सक डाक्टर ऋषभ कोइरालासँग। नमस्ते डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अब हामी आत्महत्या विरुद्धको दिवसको सङ्घारमा यतिखेर छौँ, होइन?
हजुर हजुर
सुरुमा हामी कुरा गरौँ आत्महत्या के हो भन्नेमा हामी कुरा गरौँ, अलिकति भनिदिनुहोस् त के हो आत्महत्या?
हजुर। अब सेप्टेम्बर 10 लाई चाहिँ हामीले आत्महत्या रोकथाम दिवस, विश्व आत्महत्या रोकथाम दिवस भनेर लिन्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि आत्महत्या भनेर चाहिँ आफूले आफूलाई हानि गरेर चाहिँ मृत्युवरण गर्नु, त्यो प्रक्रियालाई या त्यो घटनालाई चाहिँ आत्महत्या भनेर भन्छ। अब त्योसँग सम्बन्धित अरू कुराहरू पनि छन् जुन हामीले जहिले पनि यो आत्महत्याको सन्दर्भमा लिन्छौँ, जस्तै आत्महत्याका सोचहरू पनि यहीसँग आबद्ध छ, आत्महत्याको बारेमा प्लानिङहरू गर्ने, त्यसको अब योजनाहरू बनाउने, त्यो पनि यससँग सम्बन्धित छ।
भनेपछि आत्महत्याको योजना र आत्महत्याको सोचाइ एउटा पूर्व निर्धारित हुन्छ। कुनै व्यक्तिले आत्महत्या गर्छ भनेपछि के कस्ता सोचाइहरू, केले चाहिँ त्यसलाई पछाडिबाट चाहिँ फोर्स गरिरहेको हुन्छ कि आत्महत्याको एउटा लेभलसम्म पुर्याउनलाई चाहिँ?
हजुर हजुर। अब यस्तो छ, कहिले पनि एकदमै थोरै सङ्ख्यामा मात्र आत्महत्या भनेको चाहिँ झ्याप्प भइहाल्ने, इम्पल्सिभ भन्छ नि, आवेगमा आएर त्यो थोरै हुन्छ। त धेरै जसोमा चाहिँ त्यसमा ब्याकग्राउन्ड हुन्छ, अलिकति मान्छेले धेरै सोच पनि बनाउँछ। यो सानो कुरा त होइन नि, प्रत्येक मान्छेको लागि ज्यान सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेपछि त्यो नै त्याग्ने सोच आउनलाई त केही समय लाग्छ। अनि त्यसरी नै पनि धेरै अब हामीले भन्दाखेरि आत्महत्या बहुआयामिक भन्छौँ, एउटा मात्र जस्तै कतिजनाको यसो काहीँ न्युजमा आत्महत्याको कुरा सुन्यो भने पनि मान्छेले भन्छ एउटा कारणमा जोड्न खोज्छन् नि, धेरै जसो आत्महत्याहरू एउटा कारणमा जोड्न मिल्दैन पनि। अब भन्नाले लगभग 90% आत्महत्याहरूको कारण चाहिँ मानसिक रोग पनि सँगसँगै हुन्छ। ती आत्महत्या गरेका मान्छेहरूको हिस्ट्री हेर्ने भने, पहिला कुरा हेरेर हेर्ने हो भने चाहिँ मानसिक रोग, कुनै न कुनै मानसिक रोग जस्तै डिप्रेसन जुन एउटा प्रमुख कारणहरूमध्ये त्यस्तो पनि हुन्छ। र समय, परिस्थिति, वातावरण भनौँ, परिवार पारिवारिक होला या चाहिँ सामाजिक वातावरणहरू, त्यसले पनि फरक चाहिँ पार्छ केही न केही।
तर हामीले देख्दाखेरि चाहिँ समाजमा के हुन्छ भने यो मान्छे त हिजोसम्म यसको व्यक्तिगत करियर पनि राम्रो थियो होइन, ऊ समाजसँग पनि राम्रोसँग बसिरहेको थियो, उसको पारिवारिक सम्बन्ध पनि राम्रो थियो, तर आएर अचानक कसरी आत्महत्या गर्यो भन्ने खालका केसहरू पनि हामीले समाजमा भेटिरहेको हुन्छ।
हजुर हजुर, एकदमै।
यो चाहिँ के भएको हो त?
अब यो हुन्छ, तर कस्तो भने यसमा नि हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि त्यो मान्छेहरूले मान्छेको भावना व्यक्त गरिहाल्ने बानी हुँदैन। हेर्नुहोस्, अहिले हामी यहाँ बसिरहेको छौँ, हाम्रो मनमा के कुरा खेलिरहेछ भन्ने कुरा त थाहा हुँदैन नि। इन्टरभ्यू नै हेरिरहनु भएको मान्छेहरूलाई पनि, उहाँहरूलाई पनि त आइडिया त हुँदैन। भनेपछि एउटा सामाजिक तरिकाले आफ्नो जीवन बाँच्नु भन्ने एउटा कुरा हुन्छ, तर त्यो सँगसँगै भित्री तनावहरू, भित्री वियोगहरू या चाहिँ इभन डिप्रेसन नै पनि या उदासीनताको रोग भनौँ, भोगेको मान्छेहरू पनि अनुहार हेरेर नै चिनिन्छ भन्ने छैन। धेरैभन्दा धेरै चाहिँ चिनिँदैन। भनेपछि त्यो कारणले गर्दाखेरि कति भित्री कुराहरू व्यक्त नगर्नु भयो भएर चाहिँ त्यस्तो मान्छेहरू, ए हिजोसम्म त अफिस आइरहनु भएको थियो, हिजोसम्म त सबै हाँसी खुसी नै देखिरहेको थियो भनेर हामीले सोच्दाखेरि या धेरैले सोच्दाखेरि चाहिँ कसरी के भन्दाखेरि अरू पक्षहरूलाई नहेरेको हो क्या त्यो बाहिरी। अब त्यो त हामीले जे प्रस्तुत गर्ने त्यही त हो नि, होइन? मान्छे हाँस्दै भने सबै ठिक छ त भन्ने हुँदैन, होइन? अनि त्यो कारणले होला
भनेपछि आत्महत्या मानिसको पूर्व तयारी, पूर्व निर्धारित हुन्छ, कसैले त्यसलाई देखाउँछ, कसैले नदेखाइकन एकैचोटि आत्महत्याको लेभलमा पुग्छ, यसरी बुझ्न सकिन्छ।
पनि हुन्छ। अब त्यो पनि अब यो कुरामा एक्ज्याक्टली भन्ने हुँदैन, तर धेरैजसोमा चाहिँ पूर्व तयारी केही न केही हुन्छ र तर धेरै जसोले केही न केही चाहिँ व्यक्त गर्न खोजेका हुन्छन् भन्ने पनि देखिएको छ। अहिलेसम्मको रिसर्चहरू, अनुसन्धानहरूले चाहिँ के देखाउँछन्, काहीँ न काहीँबाट केही न केही अभिव्यक्तिहरू, कि चाहिँ आफ्नो मान्छेलाई होस् या कि चाहिँ डक्टरहरूलाई नै होस्, यो चाहिँ काहीँ न काहीँबाट हिन्टहरू दिइरहेको हुन्छन्। आत्महत्यामा को बारेमा जसले सोच राखेको हुन्छ ऊ मान्छेहरूले चाहिँ त्यति गर्छन् भन्ने खालको कुराहरू चाहिँ छ।
अब यहाँले अघि अलिकति मानसिक स्वास्थ्यको कुरा गर्नुभयो।
हजुर।
आत्महत्या र मानसिक स्वास्थ्य यो दुईटा कुराहरू चाहिँ यिनीहरूको अन्तर्सम्बन्ध कस्तो हुन्छ?
अब एकदमै यो आत्महत्या भनेकै एउटा मनस्थिति भनौँ न, मान्छेको मनको स्थिति नै एकदमै नराम्रो भएर नै हुने हो। मान्छेले म्याक्सिमम् बेलामा चाहिँ आत्महत्या गर्दा चाहिँ उनीहरूले के देख्छ भने त्यही मात्र उपाय देख्छ, जीवनको दुःखबाटको मुक्ति या चाहिँ जीवनको सङ्घर्षहरू या जे जे अप्ठ्यारो महसुस गरिरहेछ नि त्यसको मुक्ति खालि त्यति मात्र हो भन्ने ठान्छ उनीहरूले। अनि त्यो भ्रम चाहिँ ल्याउने कहिलेकाहीँ त परिस्थितिले पनि आउँछ, तर कहिलेकाहीँ त्यो भ्रम ल्याउने चाहिँ भने के हो भन्दाखेरि डिप्रेसन जस्ता रोगहरू जसले चाहिँ होपलेसनेस भन्छ, अलि हरेस खाने नै बनाइदिन्छ। उसले सबै कुरा राम्रो देखेको हुन्छ, ल एउटा अर्को मान्छेले हेर्दा ल परिवार पनि राम्रो छ, प्रगति पनि गरिरहेछ भन्ने सोध्छ होला, सबै चिज राम्रो छ, आर्थिक या सबै हेर्दाखेरि पनि, त त्यो मान्छेको मनस्थितिमा चाहिँ के हुन्छ भने केही पनि छैन, यो त केही पनि होइन, मेरो जीवनमा खुसी नै छैन, केही शान्ति छैन भन्ने खालको आउँछ। त्यसले गर्दाखेरि चाहिँ निकाल्ने हो।
अब आत्महत्या पछिको प्रभावको हामी अलिकति कुरा गरौँ, इम्प्याक्टमा थोरै कुरा गरौँ होइन। एउटा व्यक्तिले आत्महत्या गर्दाको त्यसको पारिवारिकदेखि सामाजिक भनौँ न नाफाघाटाका कुराहरू त छँदै नै छन् होइन। यस पछिको एउटा भनौँ न एउटा रिसर्चले देखाएको रिजल्ट चाहिँ के छ एउटा व्यक्तिको आत्महत्याको प्रभाव त्यसपछि के हुन्छ?
नेपालमा चाहिँ नेपालैको भन्दाखेरि चाहिँ एकदम थोरै नै भएको छ। नेपालमा अरू फिल्डमा भएको जस्तै रिसर्चहरू एकदम कम छ। तर के देखिन्छ भन्दा आत्महत्या अब त्यो मान्छेको लागि त जीवनै गुम्नु भन्ने त सबभन्दा ठुलो कुरा हो। तर त्यसको प्रभाव चाहिँ के छ भन्दाखेरि वरिपरिका मान्छेहरू 100, अब विदेशी रिसर्च अनुसार चाहिँ 135 जनालाई एकदम ठुलो आघात पर्छ अरे। जस्तै मानिलिउँ एउटा एकजनाले आत्महत्या भयो गरे पनि उसको परिवार, समाज, उसले काम गर्ने ठाउँदेखि लिएर सबैजना भनौँ न यति धेरैजनालाई प्रभाव पर्छ। विदेशमा 135 भन्छ भनेपछि जब कि हाम्रो देश चाहिँ विदेशभन्दा पनि बढी यो फ्यामिली टाई भनौँ न, पारिवारिक संरचना अझ सामाजिक संरचना अझ जोडिएको खालको छ नि त हाम्रो देशमा त। हाम्रो त कनेक्सन अलिक बढी छ नि त होइन, सोसियल कनेक्सन भनेपछि हाम्रोमा त अझ बढी प्रभाव छ भन्ने आश गर्न मिल्छ। अब के त्यसैले आत्महत्या एकजनाको मात्र कुरा होइन, समाजको कुरा हो। फेरि त्यसमाथि पनि यति धेरै मात्रामा आत्महत्याहरू भइरहेछ। जस्तै अहिले पनि भन्दाखेरि विश्वमा 20वटा प्रमुख मृत्युको कारणहरूमध्ये एउटा आत्महत्या भन्छ। भनेपछि त ठुलो कारण हो जसलाई चाहिँ हामीले रोकथाम गर्न सोच बनाउनै पर्छ। भनेपछि ठुलो इम्प्याक्ट छ यसको हाम्रो समाजमा भनौँ।
अब हाम्रो नेपालको तथ्याङ्कमा हामी थोरै कुरा गरौँ होइन।
हजुर
नेपालको तथ्याङ्कलाई हेर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको सूचीमा चाहिँ नेपाल आत्महत्या गरिने मुलुकमा चाहिँ 81औँ नम्बरमा पर्छ होइन, 2016को तथ्याङ्क अनुसार।
हजुर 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 2016को चाहिँ रिपोर्ट अनुसार। हजुर हजुर।
यसलाई कसरी लिन सकिन्छ, यो तथ्याङ्कलाई कसरी हेर्नु भएको छ यहाँले एउटा मनोचिकित्सकको हिसाबले?
अब हजुर, अब यो चाहिँ हामीले सामान्य तर के हेर्न सक्छौँ भने 16मा 81 छ, 2015मा मैले सम्झेन 216मा थियो होइन। अब भनेपछि यो ऱ्याङ्किङ एकदमै ऊ भएको छ, हाम्रो एकदमै बढेको छ है। भन्नाले जति जति माथि आयो उति नराम्रो हो, उति धेरै आत्महत्याद्वारा मृत्युदर बढी छ भनेर बुझिन्छ। भनेपछि यसमा रोकथाममा चाहिँ हामी लागि पर्नु नै पर्छ। यसरी नै यही क्रममा बढ्दै गयो भने त राम्रो कुरा हो, एकदमै नराम्रो कुरा हो। जबकि आत्महत्या फेरिकोमा हामीले बुझ्नुपर्ने कुरा के भने यो रोक्न मिल्ने कुरा हो। आत्महत्यालाई राम्रोसँग धेरै पक्षबाट काम भयो भने चाहिँ रोकथाम हुन्छ। एउटा उदाहरणलाई अहिले नर्वे पनि हो। नर्वेको आत्महत्याको दर बढी थियो पहिला, अहिले उनीहरूले घटाउँदै गएका छन्। त्यो त एकदमै राम्रो, किन सबैको सहकार्य भयो भने चाहिँ त्यसले मद्दत। जस्तै योपालिको पनि त्यही भएर विश्व आत्महत्या रोकथाम दिवसको टाइटलै आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने छ। भनेपछि यसमा एकजनाको मात्र रोल हुँदैन, मानसिक रोग विशेषज्ञको मात्र हुँदैन।
कतिपय व्यक्तिहरूले चाहिँ एकचोटि आत्महत्या गर्दाखेरि असफल भएर पटक पटकको प्रयासमा पनि आत्महत्या गरेको देखिन्छ।
हजुर हजुर।
यसको पछाडि चाहिँ के हुन्छ, एउटा व्यक्तिले एकचोटि आत्महत्या गर्ने सोच राखेको व्यक्तिले पटक पटक आत्महत्या भेट्नलाई चाहिँ भनौँ न गर्नलाई चाहिँ फेरि पनि प्रयास गर्ने, के हुन्छ यसको पछाडिको मनोवैज्ञानिक कारण?
यो राम्रो पोइन्ट निकाल्नुभयो। कस्तो छ भने रिस्क फ्याक्टर्स भन्छौँ हामी। आत्महत्याको रिस्क फ्याक्टर्समा सबैभन्दा माथि चाहिँ के आउँछन्, पहिला पनि प्रयत्न गरेको 25, एकदमै यो त अब रिसर्चले अब गनेर एउटा रफ एस्टिमेट निकाल्दाखेरि चाहिँ 25वटा अटेम्प्टमा एउटा सक्सेसफुल हुन्छ भन्छन् होइन। भनेपछि के पनि बुझ्नुपर्ने, एउटा टोटलमा भने एकै मान्छेले 25चोटि गर्छ भने होइन, टोटल 25 अटेम्प्ट्समा एउटा चाहिँ कम्प्लिटेड सुसाइड भन्छ हुन्छ भन्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यति यति धेरैजनाले पहिला प्रयत्न गरे हुन्छ, एकैचोटिमा सबै सबै आत्महत्या एउटा प्रयत्नबाट सफल भएर त्यस्तो भएको हुँदैन होइन। त्यसैले पनि पहिला यदि त्यस्तो घटना भएको कसैजना छ भने उनीहरूलाई चाहिँ मनोचिकित्सक कहाँ या मनोपरामर्शकर्ता कहाँ चाहिँ गएर भेटाउनुपर्छ, ताकि त्यसको कारण खोजिनुपर्छ, ताकि त्यसको रोकथाम हुनसक्छ। त्यसले यो कुरा चाहिँ जरुरी हो कि प्रयत्न भएको थाहा भयो भने चाहिँ हामीले यसको लागि चाहिँ अब के कारणले हो भनेर घर परिवारले हुन्छ या त्यही मान्छे जसले प्रयत्न गरेर अलिकति आफ्नो मन स्थिर हुँदाखेरि या गएर चाहिँ एकचोटि सोध्नुपर्छ या परामर्श चाहिँ लिनुपर्छ।
जस्तै नेपाली समाजकै कुरा गर्नुपर्दाखेरि यहाँहरू त लामो समयदेखि यही सेक्टरमा काम गर्दै आउनु भएको छ होइन।
हजुर
कतिपय त्यस्ता खालका व्यक्तिहरू पनि आइपुग्नु भएको होला जो एकचोटि आत्महत्याको प्रयास गरेर असफल भएर अथवा त्यस्तो खालको मनोवृत्ति आएर यहाँहरूसम्म आइपुग्नु भएको हुन्छ।
हजुर
नेपालको हकमा चाहिँ के कस्तो कारण भेट्नु भएको छ जो कि भोलि पनि त्यसबाट मानिसहरू सजग रहन सकुन्, के भेट्नु भएको छ नेपाली युवाहरूमा चाहिँ?
हजुर हजुर हजुर। हाम्रोमा त मेन अहिले म कहाँ एकदमै धेरैजना नै आउनुहुन्छ। त्यो त प्रयत्न भएपछि घर परिवार ल्याउँछन्, कहिलेकाहीँ।
प्रयत्न गर्दाखेरि अनि हस्पिटलमा त इमर्जेन्सीमा आइपुग्नुहुन्छ, आइसियुमा आइपुग्नुहुन्छ, त्यसपछि हामीलाई पनि कन्सल्टेसन आउँछ होइन, यस्तो प्रयत्न भएको थियो हेरिदिनु भनेर आउँछ। सबै म्याक्सिमम् केसमा डिप्रेसन हुन्छ, म्याक्सिमममा। अघि नै तथ्याङ्कसँग, बाहिरी तथ्याङ्कसँग पनि मिल्छ, 90% भन्छ नि। त्यसैले मानसिक रोग धेरैमा डिप्रेसन हुन्छ। अरू पनि चिजहरू छ सम्बन्धितहरू, हाम्रो पर्सनालिटी भन्छौँ, बोर्डरलाइन पर्सनालिटी, त्यो समूहको मान्छेहरू जो आवेगमा आउनुहुन्छ, अलिकति मन उहाँको अलिकति अब कसरी भन्नु चञ्चल, सानो कुरामा धेरै सेन्सिटिभ हुनुहुन्छ, उहाँहरूमा त्यो समूहको मान्छेहरूमा चाहिँ सेल्फ हार्मको, आफूलाई हानि पुर्याउने, त्यो केही समस्या आयो भने त्यसलाई डिल गर्नै नसक्ने होइन, त्यसलाई चाहिँ बरु आफूलाई हानि गरेर भए पनि त्यसलाई त्यो पीडाबाट पन्छिन खोज्ने त्यस्तो खालको नेचर हुन्छ। त्यो ग्रुप समूहको पनि मान्छेहरू आउनुहुन्छ। तर प्रमुख चाहिँ त्यही हो कि धेरैमा रोग हुन्छ। अब अस्ति एकजना भाइ आउनु भएको थियो यस्तै खालको प्रयत्न गरेर 2 वर्षदेखि, अब उहाँ एजुकेटेड फ्यामिली ब्याकग्राउन्डकै हो होइन, अब तर 2 वर्षदेखि डिप्रेसनमा भएको मान्छे धेरै, उहाँले त म पछि कुरा गर्दा त्यो अनलाइन हेर्नुहुन्थ्यो अरे होइन, त्यस्तो कुराहरू गर्नु, अब कसरी सुसाइडको बारेमा हेर्नुहुन्थ्यो अरे भनेपछि उहाँले त्यति 2 वर्ष खपेर, डिप्रेसन खपेर पनि उपचारको लागि चाहिँ आउनु भएको थिएन। घरमा एकचोटि भन्नु पनि भएको रहेछ।
एउटा पारिवारिक परामर्श र परिवारका सदस्यको सहयोगको कुरा गर्नुपर्दाखेरि चाहिँ पछिल्लो समय खास गरी एसईई एसएलसी भनौँ न, एसईई पछि आत्महत्या गर्ने युवा युवती र कलिलै उमेरमा आत्महत्या गर्ने युवा युवतीको सङ्ख्या पनि एकदमै बढ्दो छ होइन।
हजुर एसी, हजुर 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 हजुर।
यसमा चाहिँ अभिभावकको भूमिका नपुगेको हो कि अथवा चाहिँ उनीहरूको त्यो एज फ्याक्टरले त्यस्तो गरेको हो कि के भन्नुहुन्छ यसमा?
यसमा त्यही हो, अघि नै भने कहिले पनि एउटा चिजलाई दोष नदिनु, यो त्यो भने अलि नराम्रो जस्तो हुन्छ होइन। धेरै फ्याक्टर हेर्नु न, एसईलाई कसरी हेर्ने गरेको छ हाम्रो देशमा। अझ पहिला त आइरन गेट भन्थ्यो एसएलसी हुँदाखेरि त, मान्छे त्यो त्यसले नै जीवनलाई नै के अरे डिसाइड गर्छ भनेर, त्यसले नै निर्णायक, जीवनकै निर्णायक भनेर चाहिँ त्यो पनि त एउटा सोसाइटीको ठुलो प्रेसर हो नि त। कलिलो अब भर्खरै एडल्ट पनि नभने टिनेजको मान्छेको लागि होइन, त्यो पनि फ्याक्टर हुन्छ हो। कहिलेकाहीँ परिवारमा पनि कस्तो हुन्छ भने कति परिवारमा चाहिँ अलिक बढी प्रेसर दिने हुन्छ, या चाहिँ सर्कलमै पनि प्रेसर हुन्छ कतिजनाको होइन। अब राम्रै गरेर देखाउनु पर्ने, कम्पिटिसनको भावना बढी, त्यहीँ टप गऱ्यो भने मात्र राम्रो हुने जस्तो, त्यो सबै फ्याक्टरले चाहिँ त्यस्तो गर्छ। र त्यो पनि हो कि अलिकति त्यो उमेरको टिनेजमा चाहिँ समस्यासँग जुझ्ने क्षमता राम्रो भयो भने, अलि जति उमेर पाएको हुँदै गयो समस्यासँग मान्छे जुझ्दै जान्छ, जुझ्न सक्ने हुन्छ। हामीले स्टडी गर्दा पनि देखाएको छ, एल्डरहरू भने अलिकति उमेर भएको मान्छेहरू, वृद्धहरूमा चाहिँ सहनशीलता हुन्छ। जीवनमा एउटै फ्याक्टरलाई सबभन्दा ठुलो ए यही हो जीवन भनेर हेर्नभन्दा किन भोगिसकेका हुन्छ नि, कति लर्निङ भइसकेको हुन्छ, त्यसले गर्दाखेरि पनि त्यो समूहको चाहिँ सम्भावना बढी भएको हो। हजुर
हो, अब पछिल्लो समय चाहिँ युवा अवस्थामै चाहिँ आत्महत्या गर्नेको सङ्ख्या एकदमै बढ्दो छ होइन।
हजुर
त्यस्ता खालका युवाहरू जो आत्महत्याका लागि सोचाइ अघि यहाँले भन्नुभयो 2 वर्षदेखि युट्युबमा एउटै खालको सामग्री उहाँले हेरिराख्नु भएको थियो होइन, हजुर सामाजिक सञ्जालहरूमा यस्तोमा हेरिराख्नु भएको थियो भनेपछि त्यस्तो खालको एउटा ग्रुप नै होला होइन, एउटा मानसिकता बोकेरै कोही बसिराख्नु भएको होला होइन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। युट्युब भने अरू चिजहरूमा त्यस्तो। हजुर। अब जीवन हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि एउटा मोमेन्ट, एउटा समयलाई मात्र हेरेर जीवनको निर्णय गर्ने होइन। दुःख सुख भनेर चाहिँ जहिले पनि मान्छेको जीवनको सुख आए जस्तै दुःख पनि आउनै पर्छ, तर आयो आउँछ त्यो जान्छ भने त्यसरी नै होइन। अनि त्यसैले पनि अनि यो सोचहरू आयो भने चाहिँ कसैले पनि यदि आफ्नो घर परिवारको मान्छे छरछिमेकमा या चाहिँ कसै आफैमा पनि यो सोच आएको आउन थालेको होइन, यस अलिकति बढी नै सोच्न थालेको यो सम्बन्धी देख्नुभयो भने चाहिँ एकचोटि परामर्श गर्नु एकदमै एकदमै ठुलो स्टेप हुन्छ, राम्रो काम हुन्छ। त्यसले चाहिँ ठुलो दुर्घटनाबाट बचाउँछ। त्यसैले मेरो सल्लाह चाहिँ त्यही हुन्छ। हजुर हजुर
र यो भयो पारिवारिक र एउटा सामाजिक कुरा होइन। अब राज्यकै कुरा गर्नुपर्दाखेरि हाम्रो नेपालको हकमा चाहिँ अहिलेसम्म पनि आत्महत्यालाई स्वास्थ्यको एउटा पाटोको रूपमा पनि मानसिक स्वास्थ्य भनिएको छ, तर छुट्टै आत्महत्या रोकथाम भनेर त्यस्तो खालका कार्यक्रमहरू गरेको पाइँदैन।
हजुर।
के गर्नु पर्ला भन्ने यहाँले जरुरी देख्नुहुन्छ?
अब सुरु हुँदैछ। अब योपालि पनि अब स्वास्थ्य मन्त्रालयकै सहकार्यमा हामीले प्रोग्रामहरू लन्च गर्दैछौँ सबैजना मिलेर, जो जो यो मानसिक यो सम्बन्धमा छन् नि भन्नाले मानसिक स्वास्थ्यसँग रिलेटेड छ सबैजना अर्गनाइजेसनहरू, प्रोफेसनलहरू, सरकार सबै मिलेर हामी प्रोग्राम चाहिँ गर्दैछौँ। योपालि पनि गर्दैछौँ, अवेरनेस प्रोग्रामहरू गर्दैछौँ। अब बिस्तारै हुँदैछ। अब सबै मैले चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि सरकारले यो गरेन, सरकारले ऊ गरेन भनेर भन्नुको भन्दा सबैले टाइटल त्यही त हो नि, working together to prevent suicide हो नि त। यो आत्महत्या रोकथामको लागि सबैको सहकार्य भने चाहिँ सबैजना मिलेर गर्नु पर्यो।
जस्तै योपालिको इभेन्टहरूमा चाहिँ विश्वभरि नै के भने 8 बजे, सेप्टेम्बर 10मा 8 बजे साँझमा चाहिँ मैनबत्ती बाल्ने प्रोग्राम छ सम्झनामा, र यो अवेरनेस पनि हुन्छ। भनेपछि सबैले गर्न मिल्छ। अहिले जो जो भ्युवरहरू हुनुहुन्छ उहाँहरूले पनि त्यति आफ्नो कोही सम्झेर जसले त्यस्तो घटना पहिला उ गर्नुभयो होइन, आत्महत्या गर्नुभयो, उहाँहरूको सम्झनामा पनि मैनबत्ती बाल्न सकिन्छ। सबैबाट गऱ्यो भने हुन्छ। र अहिले चाहिँ सरकारको पनि साथ छ भन्ने देखिरहेको छु। हो, गर्न त धेरै छ होइन, गर्नलाई त धेरै काम छ, मानसिक स्वास्थ्यमै पनि धेरै चिज गर्न बाँकी छ, तर हुँदैछ, क्रमिक रूपमा हुँदैछ, अझ पनि चाहिएको छ। हजुर।
हस् डाक्टर, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
हुन त नेपाल सरकारले मानसिक स्वास्थ्यलाई उति साह्रो प्राथमिकतामा राखेको देखिँदैन, तर पनि जहाँसम्म आत्महत्या रोकथामको सन्दर्भ छ त्यसमा तपाईँ, हामी अनि व्यक्तिको उत्तिकै ठुलो भूमिका हुन्छ, किनकि समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँ हामीसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि निरन्तर जोडिन सक्नुहुनेछ। आजका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।